नमस्कार। प्राईम टेलिभिजन यो कार्यक्रममा यहाँहरूलाई यो आत्मज्ञानको प्रसङ्गमा तमाम दर्शकवृन्दहरूमा हार्दिक अभिवादन अर्पण गर्दछु। आदरणीय दर्शकवृन्द, हामी विभिन्न विषयमा चर्चा गर्दै आइरहेका छौँ। त्यसमध्ये आजको विषय रहेको छ मन। मानव जीवन अरू प्राणीभन्दा उत्कृष्ट जीवन भएको हुनाले गर्दा मानवमा त्यो विभिन्न प्रकारको जिज्ञासा उत्पन्न हुन स्वाभाविक कुरा हो र विभिन्न पौरस्त्य या पाश्चात्य विद्वानहरूले विभिन्न कुरामा खोज अनुसन्धान गर्नुभयो। अनेक कसैले जगतको विषयमा, कसैले जीवको विषयमा र कसैले संसारको विषयमा, आत्मा परमात्माको विषयमा विभिन्न प्रकारका अनुसन्धानहरू भएका छन्। त्यसमध्ये हामीलाई जिज्ञासा रहनु एउटा स्वाभाविक हो, यो मन भनेको के हो? आज हामी मनको विषयमा चर्चा गर्नेछौँ। मन के हो त? कसैले यसैलाई चित्तको रूपमा नाम चित्त भनेर भनेको छ, कसैले बुद्धि, कसैले अहङ्कार, यी विभिन्न नाम दिएको छ। कुनै दर्शनमा यो मन अन्तस्करणका चारवटा वृत्तिहरू हुन्छन्, तिनै वृत्तिको नाम हो मन, बुद्धि, चित्त, अहङ्कार भनेर उल्लेख गरेको पाइन्छ। मन के हो त? मनको काम के हो र मनले हामीलाई कतातिर लिएर गइरहेको हुन्छ? त्यो मनलाई मनको अधीनमा छौँ हामी अथवा हामीले मनलाई अधीनमा राखेका छौँ? यो विषयको सामान्य चर्चा आजको विषय छ। पहिलो कुरा त यो मानव शरीर, हाम्रो जीवन विभिन्न तत्त्व मिलेर बनेको छ। यसमा पाँच भौतिक तत्त्व, पृथ्वी, जल, तेज, वायु, आकाश मिलेर बनेको शरीर। कुनै दर्शनका अनुयायीहरूले यो पार्थिव शरीर बनेको हुनाले पृथ्वी तत्त्वबाट निर्माण भएको शरीर हो, त्यसमा आवश्यकीय सामग्री भनेको जल, तेज, वायु, आकाश पनि हुन् भनेर भनेको पाइन्छ। अब त्यो शरीरभित्र रहेको एउटा तत्त्व छ जसलाई मन भनेर भनियो। अन्तस्करण यसलाई नाम दिएको पनि छ। अन्त भनेको भित्र रहेको, करण भनेको साधन। हुन त शरीर बिना त्यो मन अन्तस्करण हुनै सक्दैन। शरीरभित्र रहने साधन नै मन हो। यसको काम के भन्दा इन्द्रिय दुई प्रकारले विभाजन गरिएको छ। इन्द्रियलाई एउटा बाहिरी, एउटा भित्री इन्द्रिय भनेर। बाहिरी इन्द्रियमा 10 इन्द्रियका कुरा छन्। ज्ञानेन्द्रिय 5, कर्मेन्द्रिय 5। ज्ञानेन्द्रियमा आँखा, कान, नाक, जिब्रो, छाला, यी 5 ज्ञानेन्द्रिय भए। ज्ञान गर्ने इन्द्रिय भएको हुनाले यिनलाई ज्ञानेन्द्रिय भनियो। यी ज्ञानेन्द्रियले के के ज्ञान गर्छन् त भन्दा आँखाले रूपको ज्ञान गर्ने, जिब्राले रसको ज्ञान गर्ने, आँखाले रातो, सेतो, हरियो, पहेँलो, निलो, कालो आदि रूपको ज्ञान गर्ने, जिब्राले रस, गुलियो, तितो, पिरो, अमिलो, टर्रो, नुनिलो आदि गरेका रसको ज्ञान जिब्राले गर्छ। गन्धको ज्ञान, सुगन्ध र दुर्गन्धको ज्ञान चाहिँ नाकले गर्छ। अनि तातो, चिसो, नरम, कडा यो ज्ञान छालाले गर्छ भने शब्दको ज्ञान चाहिँ कानले गर्छ। यी 5 ज्ञान गर्ने इन्द्रिय भए। अब कर्म गर्ने इन्द्रियको कुरा गर्दा 5वटा कर्म गर्ने इन्द्रिय छन्। बोली, हात, पाउ, मलमूत्र द्वार, यी कर्म गर्ने इन्द्रिय भए। तर यी इन्द्रियलाई सञ्चालन गर्ने चाहिँ इन्द्रियले गरेको ज्ञानलाई आत्मासम्म पुर्याउने काम चाहिँ त्यो मनले गर्छ। भित्री साधन हो। बाहिरी साधन यी आँखा, नाक, कानहरू हुन् भने भित्री साधन चाहिँ मन हो। आत्माले, जीवात्मा, आत्माको विषयमा फेरि चर्चा गरौँला। जीवात्माले इन्द्रियको माध्यमबाट ज्ञान गर्दछ। त्यो आत्माले मनको साधन, भित्री साधन मनको सहकार्यबाट रूपको ज्ञान गर्छ, आँखाले ज्ञान गर्ने रूपको। मन त्यो रूपका लागि पनि मन चाहियो, आँखाले रूपको ज्ञान गर्नका लागि मन हुनै पर्यो। किनकि हामीले अहिले हेर्दा अनन्त वस्तुहरू देखिरहेका हुन्छौँ, आँखाको परिधिभित्र परेका वस्तुहरू देखिरहेका हुन्छौँ, तर जुनमा मन जान्छ त्यसको मात्र ज्ञान गर्न सकिन्छ तत्कालका लागि। जहाँ मन गयो, विभिन्न प्रकारको रस मिसिएको पदार्थ आहार गरौँ, त्यसमा जिब्राले जसमा चाहिँ मनको सहारा पाएर केन्द्रित हुन्छ त्यसको मात्र ज्ञान गर्छ। हरेक इन्द्रियसँग यही सम्बन्ध हुन्छ। शब्दमा पनि अनन्त शब्द चलिरहेका छन् अहिले, तर हामीले जसमा ध्यान दिन्छौँ, ध्यान दिनु भनेकै मन दिनु हो, त्यो मन दिन्छौँ, त्यसको मात्र ज्ञान हामीलाई प्राप्त हुन्छ। बजारमा गयौँ, हजारौँ व्यक्ति बोलिरहेको सुनिन्छ, त्यहाँ एउटा साथी भेटियो, त्यो साथीसँग कुरा गर्न लाग्यो भने हामीले साथीको कुरामा मात्र ध्यान दियौँ अनि त्यहाँ त्यो मात्र हामीलाई ज्ञान भयो, अरू हजारौँले बोलेको सबै कुराको ज्ञान हुँदैन। त्यसैले मनले जुन इन्द्रियलाई साथ दिन्छ त्यही इन्द्रियले त्यो आफ्नो विषय, आफूसँग सम्बन्धित विषयको ज्ञान गर्दछ। त्यसैले बाहिरी इन्द्रिय र भित्री इन्द्रियका कुरा भए यहाँ दुई प्रकारका इन्द्रिय हुँदा रहेछन् भन्ने हामीले बुझ्नुपर्छ। अब भित्री इन्द्रिय चाहिँ के हो भन्दा मन। त्यो मन नै दुःख र सुखको साधन पनि हो। त्यही भएर ब्रह्मबिन्दु उपनिषदको सुरुमै भनियो, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो हो। बन्धनको कारण पनि यही मन हो र मुक्तिको कारण पनि यही मन हो। सुखको कारण पनि यही मन हो र दुःखको कारण पनि यही मन हो। त्यही भोग्य पदार्थ, त्यही खानेकुरा साथीहरूसँग मिलेर हृदय प्रफुल्ल भएको बेलामा, मन एकदम हर्षित भएको बेलामा त्यही आहार गरौँ, एकदमै मिठो महसुस हुन्छ। चित्त व्याकुल भएको बेलामा अथवा मन उद्विग्न भएको बेलामा त्यो वस्तु त्यति प्रिय लाग्दैन, त्यति मिठो लाग्दैन, त्यति स्वादिलो लाग्दैन। त्यही कुरो आफ्नो प्रियजनले भनेको छ भने त्यो एकदम राम्रो लाग्छ, त्यही कुरो अप्रियजनले भन्यो भने त्यही रिस उठ्छ। यसकारण दुःख र सुखको कारण मन भनेर उपनिषदमा उल्लेख गरियो। अब मनको विषयमा हेरौँ अझै, मन कस्तो छ त, यसको आकार कत्रो छ, यो नाशवान हो कि अविनाशी हो कि भनेर जिज्ञासा उठ्न सक्छ। त्यसमा दर्शन शास्त्रमा विभिन्न प्रकारले यसको वर्णन गरेको छ। कुनै दर्शनले मन व्यापक हुन्छ भनेर भनेको छ भने कुनै दर्शनमा मन सूक्ष्म हुन्छ, सानो हुन्छ, तीव्र गति हुन्छ र यो जित्न अलिक कठिनै छ। मन सूक्ष्म हुन्छ भन्नेले तर्क कसरी गर्नुभयो भने यी हामीसँग भएका पाँच ज्ञानेन्द्रिय मध्ये एक पटकमा एउटा इन्द्रियतिर मात्र केन्द्रीभूत हुन्छ यो मन। जुन इन्द्रियतिर केन्द्रीभूत भयो त्यही इन्द्रियको ज्ञान आत्माले गर्छ। मनले बाहिरी इन्द्रियले गरेको ज्ञानलाई आत्मासम्म पुर्याउने साधन भनेकै मन हो या मनले पुर्याइदिन्छ। त्यसकारण यसलाई अन्तस्करण भित्री साधन भन्नु भनियो। किनकि रूप छ अगाडि, कालो रङ छ अथवा कालो कुनै वस्तु छ, वस्त्र छ, त्यो कालो वस्त्र हो भनेर थाहा पाउनका लागि आँखाले देखेर मात्र पुग्दैन, मन पनि त्यो आँखासँगै हुनुपर्छ अथवा आँखासँग सम्बन्धित मन हुनुपर्छ। बल्ल त्यो कालो कपडा हो भन्ने ज्ञान आँखाको माध्यमबाट मनले गर्छ र त्यो आत्मालाई अवगत गराइदिन्छ। अनि निश्चय हुन्छ कि यो कालो कपडा हो। त्यसैले मन सहकारी नभएसम्म इन्द्रियले गर्ने ज्ञानको अस्तित्व हुँदैन।
रस पनि त्यस्तै हो, शब्द पनि त्यस्तै। अनन्त शब्दमध्ये यो मादलको आवाज हो या बाँसुरीको आवाज हो या कुनै जीवजन्तु कराइरहेको आवाज हो, त्यो मन त्यो कानसँग सम्बन्धित भएपछि बल्ल त्यसले त्यो ज्ञान गर्दछ र आत्मामा पुर्याइदिन्छ त्यो कुरा। यसरी मन अन्तस्करण भित्री साधन हो र यो एउटा इन्द्रियमा एक पटक मात्र पुग्ने भएको हुनाले गर्दा हाम्रो शरीरभरिमा एउटा मात्रै मन छ भन्ने बुझ्नुपर्छ। मनको सङ्ख्या एउटै मात्र छ। यदि धेरै हुन्थ्यो भने धेरै इन्द्रियले गरेका ज्ञान, धेरै इन्द्रियबाट प्राप्त हुने ज्ञान एकै पटकमा हुनुपर्थ्यो, तर त्यो हुन सक्दैन। आँखा दुईटा छन् र पनि कुनै वस्तु हेर्नु पर्यो भने दुईटा आँखाले दुईतिर नहेरेर एउटै वस्तुमा हेर्दछ आँखाले। भन्नुको अर्थ मन एउटै छ, त्यसैले त्यो मन एउटा इन्द्रियतिर गयो। फेरि शङ्का लाग्ला, होइन बाटो हिँड्दा हामी गाडी चलाइरहेका हुन्छौँ, साथीसँग गफ पनि गरिरहेका हुन्छौँ, कहाँ कति बेला ब्रेक लगाउनु पर्ने त्यो पनि भइरहेको हुन्छ, एक्सिलेटर कति बेला दबाउनु पर्ने हो त्यो पनि भइरहेको हुन्छ, क्लच थिच्नु पर्ने हो त्यो पनि भइरहेको हुन्छ, अनि गाडीलाई दायाँ मोड्ने हो बायाँ मोड्ने हो त्यो पनि भइरहेको हुन्छ। अनि भइरहेको छ त सबै काम एकैचोटि भन्ने लाग्छ होला, तर तीव्र गति भएको मन छ, त्यो पनि क्रमिक रूपले भएको हो। मनको गति अत्यन्त तीव्र छ। जस्तो यहाँबाट हामी मुक्तिनाथ स्मरण गरौँ त मुक्तिनाथ पुगेका छौँ भने सम्झिसक्दा मुक्तिनाथमा त्यो मन पुगेर त्यहाँको एउटा स्वरूपको ज्ञान गरिसक्यौँ मनले। तर त्यहाँ बसेका व्यक्तिलाई फोन गर्नु पर्यो यहाँबाट भने फोन झिक्न, नम्बर थिच्न, अनि त्यो फोनको रिङटोन उहाँ बज्न त्यहाँ समय लाग्छ, तर मनलाई त्यत्रो समय लागेन। एकदम तीव्र गतिको मन छ। त्यसैले त्यो अघि उदाहरण दिएको गाडी चलाउँदै गर्दा भनेको उदाहरण यहाँ लागु हुन्छ। एकदम तीव्र गतिको मन भएको हुनाले कहिले यो इन्द्रियतिर, कहिले ऊ इन्द्रियतिर, कहिले यो कामतिर, कहिले ऊ कामतिर यो मन दौडिरहन्छ। एकछिन पनि यो बस्दैन एक ठाउँ। त्यसैले मन तीव्र गतिको छ र मनको गतिको कुरा पनि हामीले बुझ्यौँ र मन एउटै मात्र छ भन्ने कुरा पनि बुझ्यौँ। एउटै मन भएको हुनाले एउटा वस्तुमा केन्द्रीभूत एकपटकमा हुन्छ इन्द्रियका विशेष। जीवात्माले चाहिँ मन र बाहिरी इन्द्रियको सहारा लिएर मात्र विषयको ज्ञान गर्न सक्दछ भन्ने कुरा हामीले बुझ्यौँ। अब आयो यो मन दुःख र सुखको कारण कसरी बन्दछ त भन्दा हामी बसिरहेका हुन्छौँ कुनै समयमा, कुनै कुराको अभाव छैन, मानौँ जाडो छ, वस्त्र लगाएका छौँ, न्यानो ठाउँमा बसेका छौँ अथवा घाममा बसेका छौँ, न्यानो महसुस भइरहेको छ, शरीर शारीरिक हिसाबमा कुनै प्रकारको पीडा छैन, तर हामी कि विगतका कुरा सम्झिरहेका हुन्छौँ, नकारात्मक कुरा, दुःख पाएका कुरा, अरूले आफ्ना विरुद्धमा गरेका कुराहरूको प्रसङ्ग हामी सम्झिरहन्छौँ अनि दुःखी भइरहेका हुन्छौँ। मन नै दुःखको कारण। तत्काल दुःख छैन, तत्काल भनेको छैन कसैले, तत्काल शरीरमा कुनै पीडा छैन, तत्काल आनन्दको अनुभव भइरहेको छ, तर त्यो आनन्द हामीले लिन सकेनौँ। कारण के? नक्कली कुराको कारण, कि बितेको कुरालाई लिएर दुःखी भइरहेका हुन्छौँ। अब अर्को छ, आगामी कुरालाई लिएर पनि दुःखी भइरहन्छौँ। आगामी के होला, कसो होला, यसो गर्ला उसले, यसो भन्ला उसले, यस्तो भयो भने के गर्ने, सारा कुरा आगामी कुरालाई लिएर, त्यो पनि त नक्कली भयो नि। बितेको कुरो मनमा घुमाइरहनु त्यो पनि तत्कालका लागि नक्कली हो, त्यो त गइसक्यो, बितिसक्यो। आगामी कुरालाई लिएर हामी चिन्तित छौँ भने, दुःखी छौँ भने त्यो पनि नक्कली कुरा हो। यसैले हामी नक्कली कुरामा दुःखी भइरहेका हुन्छौँ। अब सुखको क्षण सम्झिएर फेरि कहिलेकाहीँ सुखी पनि हुन्छौँ।
सुखको क्षण सम्झौँ, विगतका समयमा आफूले प्राप्त गरेको सम्मान, आफूले आर्जन गरेको ज्ञानको प्रतिफल, आफूले गरेको परिश्रमको राम्रो फल प्राप्त भएको, आफूलाई प्रोत्साहन गरेको, आफूलाई सम्मान गरेको, आफ्नो पदोन्नति भएको यो कुरा स्मरण गऱ्यौँ भने खुसी भइरहेका हुन्छौँ। त्यो पनि नक्कली कुरा हो। विगतमा त्यही दिन जुन दिन थाहा पाइयो त्यो दिन चाहिँ सक्कली थियो, तर अब बितेको कैयौँ वर्षपछि चाहिँ अहिले सम्झेको चाहिँ नक्कली, त्यसमा सुखी पनि भइरहेका हुन्छ। यसरी दुःख सुखको कारण मन रहेको छ। अब अर्को कुरा छ, यो मनलाई के गर्दाखेरि चाहिँ हामी सुखी हुन सक्छौँ? बन्धन र मुक्तिको कारण पनि मन हो भनियो अर्को हिसाब। यो कसरी सम्भव छ भन्दा यो मनले नै अर्को एउटा राज्य खडा गरेको हुन्छ हृदयमा, मनोराज्य। यति बलवान छ त्यो मन कि त्यसले एउटा राज्य बनाएको हुन्छ, एउटा सपना भन्छौँ हामी, एउटा कल्पना गरेको हुन्छ। त्यो कल्पना बनेर उसले तयारी गरेर राखेको छ, त्यसैमा हामी डुबुल्की लगाइरहेका हुन्छौँ। सन्तान जन्मेका छैनन्, जन्म नलागे, अब हामी सन्तान जन्मिने भन्दा पहिले नै एउटा यस्तो परिकल्पना गर्छौँ, अब सन्तानको जन्म हुन्छ, म हुर्काई हुर्काई पढाइ गर्नेछु, राम्रो विद्यालयमा पढाउनेछु, त्यो पछाडि राम्रो आम्दानीको स्रोत हुनेछ उसको, सुन्दर घर तयार गर्नेछु, अनि ती सन्तानलाई राम्रो संस्कार दिनेछु, अनि तिनको विवाह इत्यादि कर्म गरेर म उनीहरूका साथमा आनन्दले रहनेछु। यो परिकल्पना हो। एउटा योजना बनाउनु स्वाभाविक कुरा हो, किनकि योजनाका लागि पनि त्यो मन नै अग्रसर हुन्छ, मन बिना हुँदैन। तर हामी त्यो परिकल्पना गरिरहेका हुन्छौँ, तर पछि सन्तान जन्मी आफूले भने अनुसारको अध्ययन गरेन, त्यो संस्कार लिन सकेन, आफ्नो अनुरूपमा उनीहरू चल्न सकेनन् आफूले देखाएको बाटो अनुसार, किनकि समय त गतिशील छ, परिवर्तनशील छ। केही समाजका गुणहरू उनीहरू आउला, केही साथीभाइका गुणहरू आउलान्, केही मावलीको गुण आउला, केही अन्य दाजुभाइको गुण आउला, त्यो सबै मिसिएर एउटा सिङ्गो मानिस बनिने हो। अब हामी हाम्रो एउटा बाटो देखिरहेका हुन्छौँ, उनीहरूले भोलि के भन्लान्तिर होइन, हाम्रो पक्षबाट मात्रै यसो यसो हुन्छ, मैले भनेको सबले मान्छन्, मैले भने अनुसार गर्छन् भन्ने लागिरहेको छ। त्यो व्यर्थको कल्पना हो। जन्म दिने, हुर्काउने, बढाउने, शिक्षा दीक्षा दिने यो मेरो कर्तव्य हो। भोलि उनीहरूले आफ्नो बाटो जसरी सम्हाल्छन् सम्हाल्छन् भन्ने हो भने कालान्तरमा गएर दुखी हुनु पर्दैन। अब हामीले बनाएको एउटा सोच, उनीहरूले अर्कै विचार, अर्कै व्यवहार गरे भनेदेखि हामी अब त्यहाँ दुखी हुन लाग्यौँ। दुःखको कारण पनि यही मन भयो, सुखको कारक पनि मन हो हुन चाहिँ। त्यसैले ज्ञानीहरू तपस्वीहरूले भन्नुहुन्छ कि सुख र दुःख तिमीभित्र छ, हामी बाहिर खोजिरहेका हुन्छौँ, धनमा सुख खोज्ने, सम्पत्तिमा, घरद्वार, पति पत्नी, सन्तान, भौतिक वस्तुमा सुख खोजिरहेका हुन्छौँ। तर भौतिक वस्तुले परिपूर्ण भएका व्यक्तिहरू पनि वास्तवमा सुखी देखिँदैन, उनीहरू पनि दुखी भइरहेको देखिन्छ, अविच्छिन्न दुखी छन् उनीहरू। कारण के? मनको कारण। मन विक्षिप्त छ, त्यसैले दुखी छ। त्यसैले अब मनलाई हामीले आफ्नो वशमा गर्न सक्यौँ, सकारात्मक विचारमा मनलाई लग्न सक्यौँ, हामी सुखी हुन्छौँ। होइन नकारात्मक विचारतिर गयो मन भने हामी दुखी हुन्छौँ। मनलाई आफ्नो अधीनमा राख्न सक्यौँ भने हामी सुखी हुन्छौँ। मनको निगरानी गर्न सक्यौँ भने पनि सुखी हुन्छौँ। मन भाग्ने भागिरहोस्, मन जतासुकै दौड्योस्, म त्यसको साक्षी स्वरूप, आत्मस्वरूप हुँ। त्यसैले गर्दा त्यो मनले जेसुकै गरोस्, तर म साक्षी बनेर मनका गतिविधि हेरेर मात्रै बस्छु, तर त्यो मनसँग म मिल्दिनँ, मन नै म हुँ भन्ने राख्दिनँ म भन्ने भयो यदि भने, त्यो अनुभव गर्न सकियो भने हामी तत्काल सुखी हुन सक्छौँ, तत्काल खुसी हुन सक्छौँ। त्यसैले मनलाई चिन्न सकियो भने र मनलाई आफ्नो अधीनमा राख्न सकियो भने मनका गतिविधि हेरेर मात्र बस्न सकियो भने मन म होइन, मनभन्दा अलग तत्त्व हुँ, म आत्मस्वरूप हुँ भन्ने भयो भने तत्काल सुखी हुन सकिन्छ। र मुक्तिको वास्तवमा कारण त्यो मनलाई विषयतिर नभएर त्यसलाई आत्मातिर फर्काउने बित्तिकै आत्मसाक्षात्कार हुन्छ, आफूलाई चिन्न सकिन्छ र परमात्मालाई चिन्न सकिन्छ र यही नै हो मुक्तिको साधन। हरि ओम तत्सत्।